ध्रुव, चुनावी माहौल सुरु भयो, एकदम अब चुनावी माहौल सुरु भएको छ, तर चुनावी माहौलमा एउटा चिज छुटेको लागेछ मलाई चाहिँ। छुटेको के लाग्यो भन्दाखेरि 24मा 23मा त 19 जना मारिएको, त्यसमा पनि अहिले कुरा गरौँला, तर 24मा देशैभरि नेताहरूका घरहरू छानी छानी जलाइएका छन्।
जस्तो के जेबी?
तिनका पार्टी कार्यालय पनि जलेको छ। जस्तै मसँग यहाँ रेकर्ड छ, हाम्रो अर्चना परियारले यो रिपोर्टिङ गरेर यो जम्मा गरेको। नेकपा एमालेको 150 जना नेता कार्यकर्ताको घर र सम्पत्ति जलाइएको छ है।
जलाइयो,
देशभरिमा 65वटा पार्टी कार्यालय जलेको छ। सबैभन्दा क्षति चाहिँ एमालेको देखिन्छ। काङ्ग्रेसको 40 जना नेता कार्यकर्ता घर सम्पत्ति जलेको छ, 48वटा पार्टी कार्यालय जलेको छ होइन। त्यसै गरी तत्कालीन नेकपा माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ होइन, उसको त्यति बेलाको 20 जना नेता कार्यकर्ता घर सम्पत्ति जलेको रहेछ, 26वटा पार्टी कार्यालय जलेको छ होइन। त्यसै गरी नेकपा एकीकृत समाजवादी अहिले त यतै आयो, 19 जना नेता कार्यकर्ता घर सम्पत्ति, 2वटा पार्टी कार्यालय।
धेरैको जलाएछ,
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पनि जलेको रहेछ, 5 जना नेता घर, 12वटा पार्टी कार्यालय, यसको पनि पार्टी कार्यालय चाहिँ खुब जलेको छ, जलाइएको छ त्यति बेला। जनता समाजवादी पार्टी अशोक राई समूहको 2 जना नेताको घर जलेको छ, तपाईँ अनि त्यसपछि 2वटा पार्टी कार्यालय जल्यो उसको पनि।
पनि जलायो।
उपेन्द्र यादव समूहको जनता समाजवादी पार्टीको 3 जना नेता घर जल्यो, एउटा पार्टी कार्यालय जल्यो। जनमत पार्टी मधेसमा उसको चाहिँ 2वटा पार्टी कार्यालय जलेको देखिन्छ। एक त पार्टीको घरहरू सबै सर्वस्व पनि गयो, उनका परिवारहरू छिन्न भिन्न छ। अब मैले भेटेका कतिपय नेताहरू चाहिँ कस्तो भन्दाखेरि यहाँ लुक्दै लुक्दै के कहिले कसैको घरमा शरण मागेछन्, कहिले कता गएर शरण मागेछन्। त्यति बेला त आक्रमणको पनि डर थियो नि त, उनीहरू लुक्दै हिँडिरहेछन्, परिवारहरू छिन्न भिन्न छ। अब यस्तोमा उनीहरू चुनाव कसरी लड्लान्, के उसमा माग्लान्, उनीहरूले के गरिरहेछन् भनेर कसैले पनि कुरै उठाउँदैन उनीहरूको बारेमा।
यस्तो छ
किन हामी संवेदनाहीन जस्तो भएको हो यो?
हो। अहिले यो करिब करिब माओवादीको विद्रोह भनौँ न सुरु भए यताको नेपाली समाजको चरित्र हेर्ने हो भने जेबी अलिकति समाज नै, नेपाली समाज नै संवेदनाहीन उतिर मार्गतिर अगाडि बढेको हो कि जस्तो पनि भान हुन्छ। तर त्यो माओवादी विद्रोहको कुरालाई 62-63 को आन्दोलन र संविधान सभाको चुनाव अनि संविधान बनिसकेपछि एक किसिमले त्यसमा विराम लागेको अनुभूति गर्दा गर्दै फेरि 81 भदौ 23 को जिन्जीको प्रदर्शन र त्यसको भोलिपल्ट देखिएको विध्वंसले फेरि अर्को पीडा थपेर गएको छ। र यो जेबीले अघि उठाएकै कुरा यसै हप्ता पनि म त्यो 24 भदौको विध्वंसमा जलेका जो जो नेताहरूको घर जलेको थियो तिनीहरू केही त्यस्ता केही नेताको घरमा पुग्दा फेरि ती घरहरू जलेको जलेकै अवस्थामा छ। कतिपयले त्यसलाई अब त्यसलाई सुधार गर्ने, पुनर्निर्माण गर्ने, त्यसमा जलेका कुराहरूलाई बनाउने काम पनि गरिरहेको देखिन्छ। तर तिनको परिवार चाहिँ मैले त्यहाँ पुग्दाखेरि के देख्थेँ भने परिवारका छोरा बुहारी, छोरा छोरी, परिवारको मान्छेहरू चाहिँ एक ठाउँमा नबसिकन नातेदारहरू अर्थात् कसैले उपलब्ध गराएको घरमा सहारा लिएर बसिरहेको पनि उनीहरूबाट मलाई थाहा भयो। त्यो देख्दाखेरि के लाग्छ भने एकातिर चुनावको रफ्तार बढेर गएको छ, अर्कोतिर 24 भदौको विध्वंसले जुन किसिमले त्यो क्षति पुग्यो, जहाँ बसोबासमै आवासमै क्षति पुग्यो, उनीहरूलाई बस्ने जुन समस्या परिरहेछ त्यसबारेमा मलाई त लाग्दैन अहिलेसम्म नेपाल सरकारले केही गरेको जस्तो देख्दिनँ।
सरकारले पनि खासै केही गरेको देखिँदैन, सरकारले पनि केही गरेको जस्तो देखिँदैन। एउटा त होइन राम्ररी, बरु उल्टै उपेक्षा गरेको जस्तो देखिन्छ होइन। यिनीहरूले गर्दाखेरि सबै बदमासी भएको भनेर एक खालको सामाजिक सञ्जालमा एक खालको न्यारेटिभ चलिरहेको छ होइन, यो बदमास हो भनेर होइन।
सबैले हिर्काइ चाहिँ तिनीहरूलाई रहेछ, फेरि
एकातर्फ सरकारले पनि नहेर्ने, एकातर्फ फेरि हामीले सामाजिक सञ्जालमा त्यसको चाहिँ अर्काको घर जलेकोमा चाहिँ हामीले एक खालको उत्सव मनाइरहेछौँ होइन।
खुसी भइरहेछ।
भोलि बिहान तिम्रै माथि मेरै माथि त्यस्तो भयो भने हाम्रो समाजले के गर्छ? हाम्रो समाज त त्यस्तो होइन। यो घर जलाउने पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मैले माओवादी 10 वर्ष द्वन्द्व रिपोर्टिङ गर्दाखेरि मैले देखेको के हो भन्दाखेरि हिंसाको चरित्र अर्को खालको थियो के। जस्तै व्यक्तिलाई लिएर उसलाई सजाय दिने नाममा यातनाहरू दिने, मान्छे मार्ने काम चाहिँ भएको थियो होइन।
दिने भयो।
17,000 मान्छे पनि हामीले गुमाएका हौँ होइन, त्यसबापत दुवै पक्षबाट र नागरिकबाट। तर यो चोटि चाहिँ एकदमै छानिएर घरमा गएर सम्पत्तिमाथि आगजनी गर्ने ट्रेन चलेको योचोटि। यसले चाहिँ भोलिको राजनीति, यो त फेरि अब सबै मान्छे त सधैँ ठिक हुने कुरा भएन, फेरि भोलि फेरि अर्को मान्छेले त्यही गर्यो भने त्यति बेला हाम्रो प्रतिक्रिया के होला, हामी कहाँ जाँदैछौँ भन्ने कुरा यो डरलाग्दो चिज होइन।
यो चाहिँ असाध्यै डरलाग्दो
यो चुनावमा कसैको इस्यु भएन, त्यही भएर हामीले यहाँ उठाउनु खोजेको अहिले चाहिँ
भएन। यो चुनावमा कसैको मुद्दा यसमा मतलब यो सवाल कसैले गरिरहेको छैन। हुन त पार्टीहरू घोषणापत्र तयारीकै क्रममा भएको हुनाले उनीहरूलाई यो कुरालाई कसरी एड्रेस गर्छन्, कसरी सम्बोधन गर्छन् र कसरी समाजको अघिल्तिर लैजान्छन् त्यो त हेर्न बाँकी नै छ जेबी।
हेर्छन् लेख्छन् होइन,
तर के हो भनेदेखि यो जुन किसिमको घटना भयो र त्यसले जुन किसिमको छाप छोड्यो, मानिसको घरै छैन, एक किसिमको बस्ने ठाउँै छैन, अहिले उनीहरूलाई बस्नको लागि ठुलो समस्या भोगिरहेछन्। यस्तो अवस्थामा एकातिर राज्यले हामी छौँ भन्ने देखाउनु पर्थ्यो, अर्कोतिर समाजले पनि, जेबीले भने जस्तै समाजले पनि फेरि यिनकै कारणले यो भएको हो, त्यस कारण यिनीहरूलाई जे भएको छ ठिक छ भन्ने हिसाबले सोचिदिँदाखेरि त्यो घाउमा झन् नुन खोर्सानी छर्किदिए जस्तो त भइरहेको छ।
नुन हाले जस्तो भयो।
तर यसले, म जेबीलाई यहीँ भन्छु, यसले के गरेको छ भने राजनीतिक मात्रै प्रभाव छोड्दैन यसले, किनभने पहिले चाहिँ सांस्कृतिक र सबैभन्दा ठुलो चाहिँ आर्थिक घरै भत्काएको छ नि।
त्यही भएर त्यो सामाजिक प्रभाव भएन, सांस्कृतिक प्रभाव, सामाजिक प्रभाव,
घरमा के के हुन्छ? परिवार हुन्छ। घर भनेपछि त्यो सम्पत्ति हो। कस्तो सम्पत्ति भन्दाखेरि जन र धन दुवै त्यहाँ हुन्छ, सबै कुरा हुन्छ। त्यो नै तहस नहस भएपछि मानिससित बाँकी के रहन्छ? त्यो अवस्था चाहिँ छ अहिले।
ती नेताहरू अथवा जस्तै अहिले अब सुरुमा काङ्ग्रेसबाटै कुरा गरौँ, जस्तै काङ्ग्रेसको शेरबहादुर देउवालाई निर्घात कुटपिट गरियो होइन, घरमै गएर, अनि उनको घर जलाइयो, सबै चिज भयो शेरबहादुर देउवा।
हो,
त्यसपछि उनी त्यसबारेमा जेनजी को त्यो प्रदर्शनदेखि लिएर जे जे भयो, तर उनी बोलेनन्, अहिलेसम्म बोलेको सुनेको छैनौँ,
यस्तो हो जेबी, म यहीँ भन्छु, जेनजीको जुन प्रदर्शन भयो, 24 गतिको जुन विध्वंस भयो, त्यो विध्वंसमा देउवाले बेस गरी पिटाइ पनि खाए अनि उनको घर पनि जल्यो, त्यो सबैको भयो, धेरैको, तर सबैभन्दा बढी पिटाइ खाने चाहिँ देउवा भए। तर त्यसपछि देउवाले आफ्नो पार्टीको केन्द्रीय कार्यालयको बैठकमा त्यसबारेमा लिखित रूपमै एउटा भाषण दिए र जुन भाषणमा पूर्णबहादुर खड्कालाई उनले पार्टीको कार्यवाहक सभापति दिएर उनी उपचारतिर लागे। र त्यसपछि यति धेरै कुराहरू भइसक्यो कि उनको पार्टीमै उनलाई चाहिँ
पदच्युत पनि भयो उनी।
उनलाई हटाएर विशेष महाधिवेशन गरेर उनी अहिले वैधानिक रूपमा हेर्ने हो भने निवर्तमान सभापतिको हैसियतमा छन्। उनले सर्वोच्चमा मुद्दा हालेका छन्, होइन, विचाराधीन छ मुद्दा।
अथवा यस्तो पनि भन्न मिल्यो, यो सर्वोच्चमा मुद्दा छ, मुद्दा विचाराधीन छ, यो कुरा
तर के भएको छ त स्थिति भन्दाखेरि काङ्ग्रेस त उनको पार्टी भनौँ न, उनको पार्टी त 165 ठाउँमै उम्मेदवार घोषणा गरेर चुनावमा छ, तर उनी कहीँ पनि बोल्दैनन्, केही पनि बोलिरहेको छैनन्।
उम्मेदवार छ, उनी बाहिर कतै पनि निस्केको देखिँदैन। त्यो मनोविज्ञान के हुनसक्छ ध्रुव? जस्तै उनको सर्वस्व गएको छ होइन, एक त पिटाइ पनि खाए दम्पतिले होइन, सम्पत्ति पनि जल्यो, पार्टी पनि आफ्नो हातबाट गयो। अब अहिलेसम्मलाई चाहिँ पोलिटिकली गएको, वैधानिक रूपमा मैले भनिरहेको छैन, किन भन्दाखेरि यो मुद्दा चलिरहेको हुनाले यो विचाराधीन छ, त्यही भएर वैधानिक भन्न मिल्दैन। राजनीतिक रूपले उनको हातबाट त्यो चाहिँ पद गएको छ, तर पनि उनी चुँ बोलेको छैन, बाहिर पनि निस्केको छैन। 165वटा उसमा हो उनको, 5 दशकभन्दा बढी लगानी छ त्यो पार्टीमा। त्यसको मनोविज्ञान के होला? जस्तै उनी जस्तै अरू पनि निस्किरहेको देखिरहेको छैन,
देखि यसको मनोविज्ञान दुईटा होला। अब यो यसको मनोविज्ञानभित्र यही क्रममा पनि यसै हप्ता पनि मैले माथिल्लै विगतमा काङ्ग्रेसको माथिल्लो पदमा बसेर काम गरेका मन्त्री भएका नेताहरू कहाँ गएर पनि बुझ्दाखेरि बस्दाखेरि कुरा गर्दाखेरि उनीहरू के हुन्थ्यो भने अहिले उनीहरू असाध्यै अप्ठ्यारो स्थितिमा गुज्रिरहेको मैले पाएँ। उनीहरूको कुरा सुन्दा धर्म सङ्कटमा छन् उनीहरू।
धर्म सङ्कट जस्तो
अब कार्यकर्ताहरू आएको छ, तपाईँ चुनावमा गइदिनु पर्यो भोट माग्न भनेको छ, प्रचार गरिदिनु जानु पर्यो, उम्मेदवारै आएका छन् उनीहरूलाई भेट्न।
प्रचार गरिदिनु पर्यो। ए
केही ठाउँमा त मैले उम्मेदवारसित भएको कन्भर्सेसन पनि सुने।
ए
त्यसो भन्दाखेरि ती नेताहरूले चाहिँ के जवाफ दिइरहेका छन् भने, के भनिरहेका छन् भने, म तपाईँको क्षेत्रमा तपाईँलाई भोट माग्न, रुखलाई भोट माग्न आउँदाखेरि के हुन्छ भने मलाई प्रेसले प्रश्न गर्छ। प्रश्न गर्दाखेरि हामीले मुद्दा त्यहाँ हालेका छौँ, तपाईँहरूको विवाद मिलेर आउनु भएको अब तपाईँ भनेर त सोध्छ। त्यसरी सोद्धाखेरि मैले के जवाफ दिने, मैले त्यहाँ दिने जवाफ के हुन्छ भन्दाखेरि हामी मिलिसकेका छैनौँ, हाम्रो मुद्दा छ भनेपछि त विवाद देखियो। अनि त्यही विवादको कुरालाई लिएर बाहिर चाहिँ के हुन्छ भने हल्ला हुन्छ र पार्टी कमजोर हुन्छ, कङ्ग्रेसको उम्मेदवारले पाउने मत घट्छ।
पार्टी कमजोर हुन्छ।
त्यसकारण बरु म त्यो चुनावी फिल्डमा, मैदानमा, चुनावी सभाहरूमा, चुनावी ठाउँमा उपस्थित नभइकन पनि म मौन बसेँ भनेदेखि रुखले पाउने भोट चाहिँ जोगिन सक्छ भन्ने हिसाबले म आउन सकिरहेको छैन। तपाईँहरूले मेरो समस्यालाई त्यही रूपमा बुझिदिनुहोस् भन्ने हिसाबले सम्झाएर पठाइरहेको पनि मैले थाहा पाएँ, मतलब सुने।
किन भन्दाखेरि यता यता यस्तो पनि भयो नि त, उनी बोल्न पनि कसरी बोल्ने, यता मुद्दा यो चाहिँ अवैधानिक भनेर मुद्दा अदालतमा छ, बोल्न पनि भएन।
दुईटा कुरा छ होइन, एउटा मुद्दा अदालतमा छ, उनीहरू साँच्चै धर्म सङ्कटमा छ।
त्यही त,
किन भन्दा मुद्दा पनि छ, आफैले मुद्दा दिएको छ होइन, मुद्दा राखेको छ अवैधानिक भनेर,
अवैधानिक भनेर फेरि अवैधानिकको सभापतिको पक्षमा फेरि भोट माग्दै हिँड्न पनि भएन।
फेरि भएन। अर्कोतिर भोट नमागिदिँदाखेरि आफूले 20 वर्ष, 30 वर्ष, 50 वर्षदेखि लगानी गर्दै आएको पार्टीको चुनाव चिन्हमा भोट त्यहाँ गइसकेपछि प्रचार प्रसारमा गएपछि त भोट त माग्नु पर्यो, बरु जाँदै नगइकन घरमै बसिरहने हो भन्ने हिसाबले बसिरहेको पनि भेटिन्छ केही चाहिँ
तर त्यही भएर धेरै जसो अहिले आक्रमणमा परेको नेताहरूले चाहिँ उम्मेदवार नै दिएनन्, त्यो पनि होला एउटा।
उम्मेदवार। अब
जस्तै यो घर जलेकाहरू यस्ताहरू
मान्छेहरू धेरै उम्मेदवारबाट पनि बाहिर छन् र कतिले त चुनावको उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि नै म उम्मेदवार बन्दिनँ भनेर सो घोषणा पनि गरेको पाइयो।
हो, त्यो देखियो। यस्तो होला ध्रुव, मलाई लागेको नि जस्तै सरकारले अघि हामीले भने सरकारले पनि हेरेन यसमा होइन, एउटा चाहिँ नागरिक हामी आफैले पनि, हामीले समाजले पनि हेरेको देखिएन। अनि अर्को कुरा स्वयं आफ्नै पार्टीले पनि हेरिरहेको देख्दैन हेर।
त्यो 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 सँगसँगै समस्या चाहिँ मलाई तिनको चाहिँ के छ, तिनीहरू अझै डराइरहेका छन्। चुनावमा उम्मेदवार बनेर जाँदाखेरि चुनाव त हारिएला जितेला आफ्नो ठाउँमा छ, तर उनीहरूमाथि हुने थप हिंसात्मक गतिविधिहरू नै हुने हो कि भन्नेमा उनीहरू बढी डराइरहेको हो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सरकारको त कुनै जिम्मेवारी जवाबदेहिता देखिँदैन, त्यो भएर होला
त्यो त छैन, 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 सरकारमा छैन। अनि यो चाहिँ एउटा कुरा भयो, काङ्ग्रेसको एउटा कुरा भयो। अर्को एमाले सरकारमा भएको हुनाले, एमाले सरकारको लिड गरेको हुनाले सबैभन्दा क्षति चाहिँ एमालेको भएको देखिन्छ होइन, क्षति चाहिँ उसको एमालेको भएको छ।
धेरै क्षति उसलाई छ।
अब एमालेको मैले अब देशभरिबाट हामीले बुझ्दाखेरि देखिने के हो भन्दाखेरि एउटा मैले
यस्तो छ, तिमीले भनेको यसैमा धेरै क्षति एमालेको भौतिक नेताहरूको सम्पत्तिमाथिको मात्रै होइन कि राजनीतिक रूपमा पनि एमालेलाई धेरै ठुलो यो साइकोलोजिकल्ली भनौँ न, ओलीले लिड गरेको पार्टीलाई किन भोट दिने भन्ने जनमानसमा त्यो किसिमको
अहिले क्षति हुने सम्भावना छ। त्यसको कारण छ ध्रुव, के भन्दाखेरि ओली तत्कालीन प्रधानमन्त्री र अहिले नेकपाको अहिलेको अध्यक्षज्यूले ओलीजीले के भनिराख्नु भएको छ बारम्बार भन्दा, त्यत्रो उनको उहाँकै कार्यकालमा, उहाँकै प्रधानमन्त्री कालमा 19 जना मान्छे नौ युवाहरू मारिए होइन।
देखिरहेछ।
युवाहरू मारिएपछि उहाँले के भन्नु भन्दा मैले गोली चलाउन आदेशै दिएछैन भनेर अहिले जिद्दी गरिराख्नु भएको छ अहिले पनि होइन।
एउटा त्यो जिम्मेवारीबाट भागिरहेछ, अर्को जिद्दी गरिरहेछ
उहाँले सामान्य कार्यकर्ता के भनिरहेछन् भन्दाखेरि एमालेको चाहिँ उहाँले चाहिँ होइन जिम्मेवारी त अब मैले त गोली चलाउन आदेश त दिएन, तर प्रधानमन्त्री देशको प्रमुख कार्यकारी पदमा म भएको हुनाले मेरो नैतिक जिम्मेवारी हो, मलाई चाहिँ दुःख छ भनिदिएको मात्रै भए पनि हामीलाई ठिक सजिलो हुन्थ्यो भनिरहेछ कि एमाले कार्यकर्ता हो।
को हैसियतले हो मात्रै भनेको भए पनि एमाले पङ्क्तिलाई चुनावी प्रचार प्रसारमा जान धेरै सहज हुने थियो।
त्यो भयो, सहज हुन्थ्यो। अहिले उनीहरूको मोरल डाउन भएको नैतिक हो।
अहिले मोरल डाउन असाध्यै प्रतिरक्षात्मक देखिन्छ।
हो।
भलै बरु कङ्ग्रेस हिजो सरकारमै भए पनि कङ्ग्रेस र रासोपाले चाहिँ एक आपसमा आफूलाई प्रतिस्पर्धा, रासोपाले जति दपेट्न खोजे नि कङ्ग्रेसले आफूलाई प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाइरहेको देखिन्छ। तर ओलीको त्यो जेन्जीको प्रदर्शनको समयको उसलाई गतिविधिलाई लिएर एक शब्द माफी पनि नमाग्ने र सरी पनि नभन्ने, जिम्मेवारी पनि नलिने जुन उनको सोच अगाडि बढ्यो, त्यसले चाहिँ एमाले पङ्क्तिलाई चुनावमा गएर बोल्ने भन्ने ठाउँ नै बाँकी राखेका छैन, धेरै गाह्रो परिरहेछ।
स्थानीय नेताहरूलाई धर्म उनीहरूलाई अप्ठ्यारो पारेको छ।
हो
एकातर्फ अब हामीले आज उठाइरहेको कुरा के भन्दाखेरि एकातर्फ त्यत्रो एमालेकै कुरै गर्दाखेरि एमालेको त्यत्रो क्षति भएको छ नेताहरूको, उनीहरूको बिचल्ली छ, त्यसमाथि नेतृत्वले पनि अब अघि हामीले भन्यो कसैले पनि संरक्षण नदिइरहेको बेलामा चाहिँ यही रूपमा राजनीतिक यस्तै राजनीतिक कल्चर हामीले डेभलप गर्दै विकास गर्दै गयो अथवा यसलाई हामीले संरक्षण गर्दै गयो भने त भोलिको हाम्रो समाजको आइना, भोलि आउने सम्भावित हाम्रो राजनीतिक एउटा चित्र जुन हुन्छ त्यो त भोलि राम्रो देखिरहेको देखिँदैन कि मलाई चिन्ताजनक कुरा त्यो भयो।
छैन, यसमा अहिले चिन्ताजनक छ, किनभने सामाजिक सञ्जालहरूको प्रयोग गरेर अब सुरक्षा चुनौती पनि झन् नयाँ नयाँ सुरक्षा चुनौती पनि थपिँदै गइरहेछ। हिजो 24 भदौमा जसरी नेताहरूको घर लोकेट गरी गरिकन छिनभरमै त्यस्तो विध्वंस मचाउन सक्यो भने त्योभन्दा अझै सोफिस्टिकेटेड प्रचारको शैलीमा यो किसिमको गतिविधि नबढ्ला भन्न त सकिँदैन। हो, यसैमा पहिलो त राज्य सचेत हुनु पर्यो र सजग हुनु पर्यो। मेरो नागरिकको जिउ र धन दुवैको म सुरक्षा गर्छु भन्ने हिसाबले ऊ सजग रहनु पर्यो। अर्को समाज पनि त्यत्तिकै होसियारी हुनु पर्यो र
सेयर हुनु पर्यो अथवा हाम्रो जुन हाम्रो चरित्र छ, सहिष्णुता हामीले भन्दै आएको छौँ अहिलेसम्म, त्यो चाहिँ हाम्रो क्यारेक्टर गुमाउनु भएन,
त्यो चाहिँ हामीले पुनर्बहाली गर्नु पर्यो, गुमाउनु भएन।
गुमाउनु भएन।
त्यो एउटा कुरा छ। यो सँगसँगै के छ भने अब जेबीले अहिले कङ्ग्रेसको एमालेको अप्ठ्यारोको कुरा मत माग्ने सन्दर्भमा चुनावकै सन्दर्भमा गर्यो। अब हामीले एकछिन जेबी तिनवटा प्रमुख दल भनौँ न अहिले, अब रासोपातिर फर्किने हो भने रासोपामा चाहिँ मैले के पाइरहेको छु फेरि भने रासोपामा दुईवटा समूह मिसिएको थियो, एउटा बालेनको समूह अनि एउटा उज्यालो मतलब कुलमानको समूह बाहिरियो। अब त्यहाँ को छ त भन्दाखेरि बालेनको समूह छ। बालेनको एउटा समूह लिएर गएको हुनाले उसका मान्छेहरूले टिकट पाए र हिजो रासोपामा भएको मान्छेहरूले नपाउँदाखेरि त्यहाँभित्रको विवाद आन्तरिक किचलो चाहिँ मिडियामा आइरहेछ।
अहिले मिडियामा आइरहेको छ, हाम्रो पैसा खाइदियो भनिरहेछन्। अब त्यो प्राइमरी इलेक्सनको पैसा खाइरहेको भन्ने कुरा आइरहेको होइन।
त्यो प्राइमेरी इलेक्सनको बेलाको समस्याहरू पनि आइरहेको छ।
यो त्यो त पोलिटिकल पार्टीमा हुने नै कुरा भयो। मेरो कन्सर्न चाहिँ त्यही, यत्रो हामीले यत्रो क्षति भयो, त्यत्रो जल्यो, त्यसमा प्रति हाम्रो संवेदना जे हुनुपर्थ्यो त्यो देखिएन है भन्न खोजेको हो।
त्यो त्यति पुगेन, त्यो देखिएन भन्ने हो
त्यसमा चाहिँ हामी सबै समाज जुन हाम्रो सहिष्णुताको जुन हाम्रो ऊ छ, कल्चर छ, सहिष्णु कल्चर, त्यो चाहिँ मर्न दिनु भएन, हाम्रो संवेदना मर्नु भएन भन्ने आजको हाम्रो निष्कर्ष गरौँ।
ले मर्न दिनु भएन, मर्नु भएन भन्ने नै आजको हाम्रो निष्कर्ष हो।
दुर्वा,
किनभने समाजमा अप्ठ्यारोमा पर्दाखेरि पीडामा रहेकाहरूमाथिको सहिष्णुता र संवेदना दिने हाम्रो जुन पुरानो परिपाटी हो त्यसलाई हामीले बिर्सिनु हुँदैन, नबिर्सौँ।
त्यसलाई नबिर्सौँ, नबिर्सौँ है। ल फेरि अब अर्कोचोटि कुरा गरौँ ल अर्को विषयमा।
ल ल जेबी, धन्यवाद।
आजलाई यति गरौँ।